झाक्री कोमामा पुग्यो होला, लास्टमा पुग्ने भनेको बेडमै रहेछ। यस्ता पनि मोरल बुझ्नेले बुझेकै छन्, नबुझ्नेले चाहिँ जस्ट नेगेटिभ वेमै हेरिरहनु भएको छ, नेगेटिभ वेमै कमेन्ट गरिरहनु भएको छ। अझै मान्छेले खुट्टा तान्नेले तान्दै गर्छन्, हजुर अगाडि बढ्दै जानु। नेपाली समाजहरूले चाहिँ अब राम्रो कुरालाई भन्दाखेरि पनि नराम्रो कुरालाई चाहिँ एकैचोटि होइन दिमागमा लिइहाल्ने, मनमा लिइहाल्ने र त्यसको बारेमा चाहिँ चियो चर्चा गर्न थाल्ने। अब
अब हजुरलाई पनि अलिकति अड फिल चाहिँ हुन्छ होला कि नहोला?
त्यस्तो अड फिल हुने टाइपको चाहिँ छैन त्यसमा, त्यस्तो खासै उहाँलाई पनि थाहा भएकै कुरा हो, जस्तो क्यामेरामा देखाएको जस्तो रियलमा हुँदैन।
ए हजुर। त्यो बेड सिन गर्दा कतिको असहज महसुस भयो?
असहज त त्यस्तो साह्रो चाहिँ भएन। अब ड्राइभरसँगै गएको हुन्छ, आफ्नो फ्यामिली अब छोराछोरीको हुन्छ साथी होइन, अब आफ्नो छोराहरूको हुन्छ, सँगै लिएर गएकै हुन्छ सुटहरूमा होइन।
साँच्चै कति ग्याप हो तपाईँ र हाम्रो प्रकाश सरको?
ठ्याक्कै 16 वर्षको वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि पनि अहिले पनि होइन, उहाँको उमेर, उहाँको जात, उहाँको अब पर्सनालिटी सब कुनै कुरामा पनि मलाई प्रश्न गर्नै मन लागेन कि मेरो श्रीमानले त नराम्रो गरे होला, कता कता गल्ती पनि गरे होला, ल कुनै अन्जानमा भयो, कुनै अब जानी जानी पनि भयो होला होइन, तर पनि गल्तीलाई मात्र हेर्ने होइन नि त मान्छेले चाहिँ।
16 वर्ष।
कास मेरो जिन्दगी पनि उसको जस्तो भइदिएको भए भनेर भन्छन् कि देख्नेले चाहिँ। म चाहिँ भन्छु कि मेरो जस्तो जिन्दगी चाहिँ कसैलाई नपरोस् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँहरू बितेर जानुभयो, उहाँहरूको जिन्दगी त्यहीँ सकियो हेर्नु, अनि त्यो बालबच्चा बिचरा जिन्दगीभर अब उनीहरूलाई ठुरा भनेर चिनिन्छ। अब त्यही उहाँहरूको पीडा हेरेर चाहिँ मेरो पीडा केही होइन जसरी चाहिँ मैले त्यहाँदेखि चाहिँ मनमा लिएर आफूलाई मनलाई सम्हालेको।
हो, अब
खै माया अन्धो हुन्छ भन्छन्, त्यही त होला त।
हजुर पनि अन्ध हुनुभयो।
माया अन्ध नै भनौँ अब।
हाम्रो गुरु प्रकाश भुजेलको जीवनसाथीको रूपमा धेरैले चिन्नुहुन्छ र आज भर्खरै मात्र केही दिन अघि मात्र उहाँको एउटा नयाँ म्युजिक भिडियो पनि आएको छ र यति बेला टिकटकमा एकदमै चर्चा कमाइरहेको छ। लमिनाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
हजुर, भर्खरै मात्र यहाँको हो रहेछ कि गीतको नाम चाहिँ ठ्याक्कै मलाई याद आएन।
हो, साँच्चै हो।
हो साँच्चै हो, यो गीत आएको छ, कस्तो छ यो गीतको फिडब्याक कस्तो पाउनु भएको छ? अलिकति एक्सपिरियन्स सुनाइदिनुहोस् न त्यो गीतमा काम गर्दाको अनुभव।
अलिकति जस मान्छेहरूले बढी चाहिँ बुझ्नेले बुझेकै छन्, नबुझ्नेले चाहिँ जस नेगेटिभ वेमै हेरिरहनु भएको छ, नेगेटिभ वेमै कमेन्ट गरिरहनु भएको छ। त्यही हो भन्नेले फेरि अब अझै मान्छेले खुट्टा तान्नेले तान्दै गर्छन्, हजुर अगाडि बढ्दै जानु, प्रगति गरेको देख्न सक्दैनन्, तर पनि कसैको कुरालाई आफ्नो मनमा नलिकन अगाडि बढ्दै जानु भन्नेहरू आशीर्वाद दिनेहरू पनि हुनुहुन्छन्, तर साथै नराम्रो भन्नेहरू पनि हुनुहुन्छ।
यति राम्रो सोच विचार, मान्छे पनि राम्रै हुनुहुन्छ, नेगेटिभ चाहिँ ठ्याक्कै के कुराले गर्दा आयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
नेगेटिभ त अब के हो, त्यही हो, हाम्रो नेपाली समाजहरूले चाहिँ अब राम्रो कुरालाई भन्दाखेरि पनि नराम्रो कुरालाई चाहिँ एकैचोटि होइन दिमागमा लिइहाल्ने, मनमा लिइहाल्ने र त्यसको बारेमा चाहिँ चियो चर्चा गर्न थाल्ने। अब त्यस्तै हुनुहुन्छ हाम्रो नेपाली समाजहरू। अब त्यहाँनिर अब यो भिडियोको चाहिँ अब कहानीले मागे अनुसारको, डिरेक्टरको कन्सेप्ट अनुसारको हामीले त्यो सुट गरिदिँदाखेरि, काम गरिदिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब अलिकति होला होइन, त्यो कहानीले मागे अनुसारको हामीले काम गर्नु पर्यो, त्यस कामलाई चाहिँ कामको रूपमा मात्रै हेरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला I think. तर पनि अब मान्छेहरूले धेरै नराम्रो वेमा हेरिदिनु भएको छ, ठिकै छ, तर
कस्तो कस्तो कमेन्टले चाहिँ अलि बढी मन दुख्यो यस्तो भिडियोमा कमेन्ट आएको हेरिरहँदा चाहिँ?
मैले खासै कमेन्ट पढेकै छैन।
ए है, कसरी थाहा पाउनुभयो नेगेटिभ कमेन्ट्सहरू बढी आइरहेको छ भन्ने कुरा चाहिँ?
हजुर, त्यो ढ्यास्स अलिकति हेरिहाल्छु, अनिखेर फेरि कहाँ कहाँ के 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 देखिहाल्छु, झाक्री कोमामा पुग्यो होला, लास्टमा पुग्ने भनेको बेडमै रहेछ, यस्ता पनि मोरल के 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 भन्नुहुन्छ क्या, त्यसरी त देखेँ, तर मैले खासै पढिनँ कमेन्टहरू चाहिँ।
ए त्यही त, हामीले पनि अलिकति टिकटकमा हेर्दा अनि युट्युबमा हेर्दा पनि अब यता हाम्रो झाक्री प्रकाश भुजेल भनेर नाम जोडिएर अथवा होइन उहाँ चाहिँ कोमामा हुनुहुन्छ, एकदम कस्तो अवस्था भयो होला त्यो बेड सिन देख्दा, किस सिनको हेर्दा भन्ने कुरा पनि भयो। साँच्चै कि त्यो सिन गरिसकेपछि अथवा त्यो भिडियो आइसकेपछि चाहिँ उहाँले चाहिँ कस्तो फिडब्याक दिनुभयो यहाँलाई?
उहाँले त केही पनि भन्नुभएको छैन। उहाँले के भन्नुहुन्छ र, उहाँले अब उहाँसँग त अब सुट हुने बेलामा यस्तो रहेछ यस्तो रहेछ भनेर भन्दाखेरि ओके गर भन्नुभएको। त्यस पछाडि अब उहाँले भिडियो यो पनि हेर्नुभयो कि भएन थाहा भएन, र उहाँले त्यस्तो खासै केही चाहिँ भन्नुभएको छैन। अनि त्यस उहाँ चाहिँ आज आउँदै हुनुहुन्छ, अब आएपछि कुरा हुन्छ दुईजनाको।
कस्तो होला कुरा, अब सँगै भिडियो पक्कै हेर्नुहुन्छ होला होइन, अब हजुरलाई पनि अलिकति अड फिल चाहिँ हुन्छ होला कि नहोला?
त्यस्तो अड फिल हुने टाइपको चाहिँ छैन त्यसमा, त्यस्तो खासै उहाँलाई पनि थाहा भएकै कुरा हो, जस्तो क्यामेरामा देखाएको जस्तो रियलमा हुँदैन।
ए हजुर।
अब त्यहाँनिर हेर्नै नसक्ने सम्मको सिन चाहिँ छैन यो म्युजिक भिडियोमा चाहिँ जस्तो लाग्छ।
आज
ड्रेसहरू सबै अब आफ्नो बडी कभर भएकै लागेको छ, जस्ट यस्तो है भनेर बुझाउन खोजेको चाहिँ छ त्यसमा होइन, त्यस्तो हेर्नै नसकेसम्मको चाहिँ छैन त्यसमा।
अब गीतको शब्द र स्टोरी चाहिँ अलिकति यथार्थ हाम्रो पछिल्लो समयमा सोसाइटीमा भइरहेका कुराहरू देखाइएको छ।
हजुर।
अब त्यही कुरा अलिकति हाम्रो नेपाली समाजमा कतै नपचेको त हो होइन, कमेन्ट त्यही भएर आएको छ। साँच्चै कि यहाँलाई स्वयं पनि त्यो बेड सिन गर्दा कतिको असहज महसुस भयो?
असहज त त्यस्तो साह्रो चाहिँ भएन त्यहाँनिर त्यो सुट गर्नलाई चाहिँ, तर मनमा चाहिँ धेरै कुराहरू खेलिरहेको थियो कि कस्तो भन्नाले अब मलाई समाजले नराम्रो भन्ने पो हाल्छ कि भन्ने, बुढाले अब के भन्ने होला, त्यस्तो त्यस्तो कुराहरू खेलिरहेको थियो।
कस्तो कुराहरू?
तर पनि त्यो सुट गर्ने बेलामा त आफू एक्लै थिएन होइन, क्यामराम्यान डिरेक्टरदेखि लिएर त्यहाँ पत्रकारहरू समेत हुनुहुन्थ्यो, पत्रकार पनि हुनुहुन्थ्यो दुई तिनजना पत्रकारहरू होइन।
ए
त्यहाँनिर त्यो भित्र त लगभग 30जना जति मान्छे हुनुहुन्थ्यो होइन। त्यति धेरैको बिचमा सुट गर्नको लागि त त्यस्तो खासै गाह्रो चाहिँ भएन, जस मनमा चाहिँ अलिअलि डर चाहिँ लागिरहेको थियो।
डर चाहिँ लागिरहेको थियो।
हजुर।
त्यो डर चाहिँ के कुराले लाग्दो रहेछ फेरि?
के नराम्रो भइदिने पो हो कि, अब हामी नराम्रो भनिदिन्छन् कि भन्ने कुराले
योभन्दा अघिल्लो भिडियोहरू यस्तो खालको भिडियो त गर्नुभएको थिएन नि?
थिएन। यो चाहिँ अलिकति छुट्टै नयाँ, मैले अहिलेसम्म गरेको काममध्ये चाहिँ यो चाहिँ अलिक छुट्टै छ। अरूहरूमा कुनैमा डान्स गरियो, कुनैमा कस्तो अब त्यो कस्तो कस्तो गरियो भने यसमा चाहिँ अब अलिकति पछिल्लो समयमा भइरहेको कुराहरूलाई चाहिँ देखाउन खोजेको छ यसमा चाहिँ।
अब साँच्चीकै अब त्यस्तो खालको सिन गरिरहँदा अनि कमेन्ट्सहरू आइरहँदा मलाई लाग्छ कहिलेकाहीँ मन न हो दुखिहाल्छ। साँच्चै कि हिरोइन बन्न, अब हिरोइनलाई त हामीले त्यो विभिन्न फिल्महरूमा त त्यस्तो सिन त धेरै देख्दै आइरहेका छौँ नि त। भोलिका दिनमा तपाईँले योभन्दा अरू म्युजिक भिडियोमा काम गर्दा त्यस्तो सिन पक्कै पनि आउन सक्छ, भोलि गएर फिल्ममा पनि जोडिन सकिएला। हिरोइन बन्न चाहिँ कतिको गाह्रो चिज रहेछ भन्ने कुरा बुझ्नुभयो यहाँले?
अब हिरोइन अब मोडल अब भाइरलै भनौँ होइन, हुन चाहिँ एकदमै स्ट्रङ चाहिँ हुनुपर्छ मान्छे। कहिले ताली कहिले गाली त्यो सहनै पर्छ। कहिले भने मान्छेहरूले अलिकति राम्रो काम गर्यो वा वा कस्तो राम्रो फल्ना भनिहाल्छन् होइन, अनि अलिकति नराम्रो गर्ने बित्तिकै पहिलाको राम्रो गरेको कामहरू पनि हेर्दैनन्, उसको बानी व्यवहार केही पनि हेर्दैनन्, सिधै भनिदिन्छन् यो नराम्रो छ्या भन्ने जस्तो कुरा गरिदिइहाल्छन्। यसमा चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ मान्छे होइन, स्ट्रङ हुनुपर्छ, एकदमै गाह्रो कुरा हो यो।
प्रकाश सरले कतिको सपोर्ट गर्नुहुन्छ यहाँलाई यस्तो म्युजिक क्षेत्रमा फर्दर भोलिका दिनहरूमा पनि यस्तै काम गर्नु पर्यो भने उहाँबाट कतिको सपोर्ट पाउँछ जस्तो लाग्छ एज अ हस्बेन्डबाट?
उहाँले त अहिलेसम्म सपोर्ट गर्नु भएको छ होइन, हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ, अझै गर्नुहुन्छ उहाँले भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अहिले त यो भिडियो उहाँले हेर्नु भएको छैन, तर उहाँको तपाईँको टिकटक चाहिँ एकदमै भाइरल भइरहेको छ कि अब भनौँ न एज अ जोडीको रूपमा कहिले कोसँग बनाइरहनु भएको छ, कहिले कोसँग डिमान्ड पनि भइरहेको छ।
हजुर।
त्यो जोडीसँग बनाएको भिडियो त्यहाँ पनि लगभग यो म्युजिक भिडियोमा भन्दा कम हुँदैन केही भिडियो हामी देखिरहेका छौँ। हिन्दी सिरियलको डायलगहरूमा, सङहरूमा यहाँको एकदमै पपुलर भइरहेको छ क्या टिकटक पनि। त्यो भिडियो त उहाँले पक्कै पनि हेर्नु भएको छ, सँगै पनि हेर्नु भएको छ होला होइन? कस्तो जवाब पाउनुभयो उहाँबाट?
उहाँले त के भन्नु न, अब उहाँलाई पनि थाहा भएकै कुरा हो, जस्ट सुटको लागि हो त्यो भनेको, एउटा कन्टेन्ट बनाएको, हामीले कन्टेन्ट क्रिएट गरेको, अब त्यसमा त्यस्तो नराम्रो हुँदैन। अब ड्राइभरसँगै गएको हुन्छ, आफ्नो फ्यामिली अब छोराछोरीको हुन्छ साथी होइन, अब आफ्नो छोराहरूको हुन्छ, सँगै लिएर गएकै हुन्छ सुटहरूमा होइन। त्यसमा चाहिँ उहाँले नराम्रो सोची नै हाल्नुहुन्छ जस्तो पनि लाग्दैन। अब उहाँले चाहिँ नराम्रो सोच्नुहुन्न, तर पनि समाजले चाहिँ नराम्रो सोचिदिनुहुन्छ कि।
कहिलेकाहीँ जिस्केर दुवै बिचमा मनमुटाव भयो भने यो प्रसङ्ग चाहिँ आउँछ कि आउँदैन, जुन टिकटकको कुरालाई लिएर जोडीमा बनेको कुरालाई लिएर मजाक मजाकमा कहिलेकाहीँ
त्यस्तो त आउँदैन होला, त्यस्तो मनमुटाव भन्ने हुँदै हुँदैन।
आएको छैन
झगडा भनेको नर्मल झगडा भनेको अब हरेक सम्बन्धमा हुन्छ नि, श्रीमान श्रीमती, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ होइन, दिदी बहिनी नै भनौँ, जस्तै जुनै रिलेसनसिपमा पनि हल्का झगडा भनेको परि नै हाल्छ, त्यस्तो मनमुटावै हुने जस्तो खालको त्यस्तो चाहिँ हुँदैन।
हो। सो मैले देखेअनुसार चाहिँ तपाईँहरूको जोडीको त्यो एजको कुरालाई लिएर कहिलेकाहीँ सोसल मिडियामा चाहिँ कमेन्ट्सहरू आइरहेको हुन्छ क्या होइन? साँच्चै कति ग्याप हो तपाईँ र हाम्रो प्रकाश सरको?
ठ्याक्कै 16 वर्षको।
16 वर्ष।
हजुर।
यो कुरालाई चाहिँ सुरुमा एक्सेप्ट गर्दा अथवा थाहा हुँदा चाहिँ के भयो तपाईँलाई चाहिँ, कसरी गर्न सक्नुभयो कि हुन त प्रेम नै होला होइन?
नै मलाई कहिले पनि उहाँसँग यो सम्बन्ध वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि पनि अहिले पनि होइन, उहाँको उमेर, उहाँको जात, उहाँको अब पर्सनालिटी सब कुनै कुरामा पनि मलाई प्रश्न गर्नै मन लागेन कि त्यस्तो कुरा त मेरो सोचमा आउँदै आएन कि। जस्ट मलाई के भयो भन्दा उहाँ चाहिँ मेरो हुनुपर्छ, म उसको हुनुपर्छ, जिन्दगीभर उहाँलाई चाहिँ मेरो आफ्नै बनाउनुपर्छ, हामीसँगै हुनुपर्छ, मलाई उहाँको माया चाहिन्छ। त्यही जस्तै मात्रै मेरो दिमागमा चाहिँ त्यही मात्रै आयो, त्यो उहाँको यस्तो उस्तो त्यो उहाँको कुनै कुरामा मात्रै सोच्न पनि सोचमा पनि आएन त्यस्तो कुराहरू चाहिँ।
कहिले होइन।
उहाँको एज यति मेरो यति भन्ने जस्तो त्यस्तो कुराहरू मेरो सोचमा पनि आएन।
कहिलेकाहीँ उहाँको कामलाई लिएर चाहिँ अलिकति हाम्रो समाजमा अलि भ्रम टाइपको कुराहरू, नराम्रो भन्ने कुराहरू, अब झाँक्रीको बुढी अथवा झाँक्री यताउता भन्ने प्रसङ्ग देखिरहेको हुन्छौँ क्या हामीले होइन। पक्कै पनि तपाईँले पनि सोसियल मिडियामा हेर्दै जाँदा चाहिँ आफ्नो श्रीमानलाई भनेका गालीहरू सुन्नुहुन्छ होला, देख्नुहुन्छ होला नि त।
हजुर,
त्यो कुराले चाहिँ कस्तो हुँदो रहेछ एउटा श्रीमती भइसकेपछि?
सहनै सक्दिनँ नि, अब कति गाह्रो हुन्छ होइन। त्यस्तै हो, खुट्टा तान्ने मान्छेहरू कति धेरै हुनुहुन्छ उहाँको कि अचम्म लाग्छ। उहाँले राम्रै गरिदिइराख्दाखेरि पनि उहाँलाई चाहिँ नराम्रो भन्नेहरू धेरै हुनुहुन्छ होइन। अनिखेर त्यस्तो चाहिँ किन गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो श्रीमानले त नराम्रो गऱ्यो होला, कता कता गल्ती पनि गऱ्यो होला, ल कुनै अन्जानमा भयो, कुनै अब जानी जानी पनि भयो होला होइन। तर पनि गल्तीलाई मात्रै हेर्ने होइन नि त मान्छेले चाहिँ। अब एउटा नराम्रो काम गर्ने बित्तिकै उहाँलाई चाहिँ कति भन्छ, उहाँले गरेको हजारौँ राम्रो कामहरूलाई चाहिँ उहाँहरूले अनदेखा गर्नुहुन्छ कि, त्यो चाहिँ खै किन गर्नुहुन्छ कि। हाम्रो नेपाली समाजहरूले मेरो श्रीमानलाई यति नराम्रो भन्नुहुन्छ, यति नराम्रो भन्नुहुन्छ कि म त सुन्नै सक्दिनँ कि।
त्यही त, अब एउटा श्रीमती भइसकेपछि श्रीमानमाथि आएका ती गालीहरू, शब्दहरू सुन्दा होइन, अब जे पनि लेखिरहनु भएको छ, साँच्चीकै ठ्याक्कै तपाईँलाई हेर्दा तपाईँको आँखामा चाहिँ मैले आँसु देख्न थालेँ कि के सम्झिनु भयो यो प्रसङ्गमा अथवा त्यो श्रीमानको गालीको कुरा गरिरहँदा?
त्यही अब हाम्रो कुनै नचिन्दै नचिन्नेले पनि कति नराम्रो भनेको छन्, कुनै अब चिन्नेले कुनै आफ्नै भन्ने भनौँदाहरूले पनि कतिसम्म गरेको छन् हाम्रो। त्यो त अब त्यस्तोहरू त याद आइहाल्छ नि होइन। उहाँको आफ्नै भन्नेहरूले धरी नराम्रो भनेको छन् कि उहाँलाई त्यो अप्ठ्यारोमा पर्दाखेरि चाहिँ अब त्यो कुराहरू याद आउँछ। म चाहिँ उहाँलाई नराम्रो, उहाँको नराम्रो भएको, उहाँलाई कसैले नराम्रो भनेको त्यो चाहिँ म सुन्नै सक्दिनँ, सहनै सक्दिनँ कि।
कस्तो कुरा चाहिँ अलिक बढी सहन नसकेर आफूलाई एकदमै दिनरात गाह्रो भएको कुनै प्रसङ्ग, कस्तो बेला अलिकति दुःखको त्यो समय याद छ यहाँलाई?
त्यो त अब योभन्दा कति लगभग 1.5 वर्ष 2 वर्ष अगाडि नै होला होइन, म प्रेग्नेन्ट थिएँ। त्यो बेलामा चाहिँ उहाँलाई त्यो एउटा उहाँले नै हो, त्यो चाहिँ अलिकति गल्ती नै भएको हो। उहाँले के भन्नुभएको थियो भने मिडियामा अलिकति नराम्रो शब्द बोल्नुभएको थियो उहाँमाथि, अनि केस भएको थियो त्यो बेलामा।
ए
त्यो बेलामा चाहिँ उहाँ चाहिँ अब बाहिर जानु पऱ्यो कि अब जस मलाई चाहिँ मसँग भएन त्यो बेला, लगभग त्यो 1 महिना जति चाहिँ उहाँ मेरो साथमा हुनु भएन। त्यो बेलामा चाहिँ म धेरै रोएको थिएँ कि प्रेग्नेन्सीमा होइन, त्यही माथि कोही छैन, श्रीमानलाई त्यस्तो परेको छ होइन, कति रोएको थिएँ कि म त्यो बेलामा चाहिँ। अनि त्यो कुरा चाहिँ धेरै याद आउँछ, एकदम गाह्रो भएको थियो आफ्नो श्रीमान बिना त्यसरी बस्नको लागि चाहिँ।
हो, त्यही त, अलि बढी चाहिँ महिला अनि श्रीमतीलाई सबैभन्दा गाह्रो भनेको चाहिँ आफ्नो सन्तान पेटमा हुर्किँदै गर्दा हुँदै गर्दा चाहिँ साथमा श्रीमान भइदियो भने चाहिँ अलि बढी ऊर्जा, हिम्मत, साहस, आँट आउँछ भनिन्छ। त्यो बेलामा जति बेला तपाईँलाई चाहिएको थियो श्रीमान, त्यति बेला परिस्थितिले गर्दा उहाँ बाहिर हुनुभयो।
हजुर,
साँच्चै त्यो गर्भमा अथवा पेटमा बच्चा हुर्किरहँदा श्रीमान साथमा नहुँदा चाहिँ एउटा आमा बनिसक्नु भएको छ नि त होइन, कस्तो हुँदो रहेछ भनिदिनु तपाईँले पनि।
निकै गाह्रो हुने। अब हामी छोरी मान्छेलाई चाहिँ सबैभन्दा चाहिँ बिहे पछाडि भनेको चाहिँ सबैभन्दा आफ्नो श्रीमान आफ्नो भन्नेहरू जस सबैभन्दा बढी चाहिँ आफ्नो श्रीमानको भनौँ है साथ चाहिने भनेको त्यो प्रेग्नेन्सीमा र अब सुत्केरी भएको बेलामा हो कि।
हो।
त्यतिखेरमा राम्रो गऱ्यो भने त्यो गुण जिन्दगीभर बिर्सिन सक्दैन। त्यही बेलामै नराम्रो गरिदियो भने त्यो पनि जिन्दगीभर बिर्सिन सक्दैन कि। छोरी मान्छेले चाहिँ त्यो बेलाको चोट होइन, त्यो बेलाको अलिकति घाउ भनौँ न, त्यो बेला दिएको गरेको व्यवहारहरू चाहिँ जिन्दगीभरलाई याद रहन्छ कि। अब त्यो बेलामा अब उहाँको त अब आफ्नो परिस्थितिको कारणले उहाँ टाढो हुनु पर्यो होइन। त्यो बेलामा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। अब दिनरात अब उहाँलाई भनेको बेलामा कल गर्न पनि पाउँदिनँ थिएँ, कल स्विच अफ हुन्थ्यो। अनिखेर त आउला कि भनेर बाटो हेर्दै बस्नु पर्थ्यो, अनि आउँदैन एक्लै, अब छोरी त होस्टेलमा। अनि त्यो बेलामा धेरै गाह्रो भएको थियो त्यो बेलामा त।
त्यही त, अब यो गाह्रो देखिँदैन होइन, मुस्कान बाहिरको देखिरहेको छ रिलमा, रियलमा यति धेरै पीडा छ। तर पनि हजुरलाई चाहिँ धेरैले चाहिँ मान्छे त एकदमै खुसी छ, एकदमै स्ट्रङ देखिन्छ, उसलाई त पीडै छैन कि जस्तो खालको कुराहरू हेर्छौँ क्या, किनकि तपाईँको त टिकटकलाई लिएर चाहिँ अलिकति नेगेटिभ जस्तो अहिलेकै म्युजिक भिडियोलाई पनि त्यसरी हेरिरहनु भएको छ दर्शकहरूले, तर पीडाभित्र पीडा चाहिँ देखिँदैन नि त होइन।
यस्तो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ रिल र रियलमा चाहिँ लाइफलाई?
अब देख्नेले त भनिहाल्छ नि, कास मेरो जिन्दगी पनि उसको जस्तो भइदिएको भए भनेर भन्छन् कि देख्नेले चाहिँ। म चाहिँ भन्छु कि मेरो जस्तो जिन्दगी चाहिँ कसैलाई नपरोस् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई मात्रै होइन, सबै व्यक्तिलाई त्यस्तो लाग्छ होला कि हजुरले जस्तै पनि होइन, मोडल, हिरो, हिरोइन, एक्टर, अब टिकटकर भनौँ होइन, जस्तोसुकै स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्ने व्यक्तिहरू नै भनौँ न, कास उसको जस्तो लाइफ मेरो भइदिएको जस्तै सोच्नुहुन्छ भने त्यो सोच्दै नसोच्ने क्या। सबै बाहिरबाट हेर्ने त्यो एउटा हेर्दा मात्रै त्यस्तो दिने हो, स्ट्यान्डर्ड एकदमै राम्रो देखिने हो कि, भित्रबाट हेर्ने हो भने सबै मान्छेको जिन्दगीमा पीडा हुन्छ नै, सबै मान्छेको जिन्दगी लथालिङ्ग त्यस्तै हुन्छ कि।
हो, अवश्य पनि। जस्तो अब यो पीडामाथि फेरि अर्को पीडा केही महिना अगाडि अथवा केही समय अघि अब अन्जान बस सडक दुर्घटनामा होइन उहाँले गाडी चलाइरहेको बेलामा एकजनाले ज्यान नै गुमाउनु पर्यो है।
हजुर
त्यो समयमा उहाँ जसरी अब एउटा प्रहरीको नियन्त्रणमा रहनुभयो लामो समयसम्म, त्यसपछि फेरि तपाईँ एक्लिनु भयो, त्यो घटनालाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
हजुर। त्यो घटनालाई चाहिँ म कसरी सम्झिन्छु भने त्यो बेलासम्म चाहिँ अब मलाई खासै उयो थिएन कि म आफूमा निर्भर हुनुपर्छ भन्ने जस्तो लाग्दैन थियो कि।
ए हजुर,
त्यो बेलामा चाहिँ, त्यो बेलामा परेको दुःख पीडा कष्टहरूको कारणले चाहिँ अहिले म केही गर्छु भनेर चाहिँ अगाडि बढ्ने हौसला ऊर्जा चाहिँ त्यहाँबाट आएको हो कि मलाई धेरै कुरा सिकाएको छ त्यहाँबाट।
त्यो घटनाले धेरै सिकाएको छ यहाँलाई।
म आफूमा व्यवहारिक हुनुपर्छ, आफूमा चाहिँ निर्भर हुनुपर्छ, मैले आफूलाई बनाउनुपर्छ भनेर त्यहाँबाट मेरो उयो भएको हो कि। दुःख त एकदमै कति रोएँ कति रोएँ नि,
त्यो खबरले चाहिँ धेरै रुनुभयो?
धेरै रोएँ नि, तर पनि मैले कसरी मन बुझाएँ भने अब मेरो त श्रीमान जिउँदै हुनुहुन्छ, उहाँ त होइन आज होइन भोलि होइन एक दिन एक दिन त आउनुहुन्छ अवश्य, तर त्यो घटनामा बित्नु भएको दुईजना बालबच्चाको आमा बाबा त अब हेर्नु त आउनुहुन्न नि त, फर्केर आउनुहुन्छ त आउनुहुन्न।
ए ए दुईजना।
दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो, उहाँहरू बितेर जानुभयो, उहाँहरूको जिन्दगी त्यहीँ सकियो। हेर्नु अनि त्यो बालबच्चा बिचरा जिन्दगीभर अब उनीहरूलाई ठुरा भनेर चिनिन्छ। अब त्यही उहाँहरूको पीडा हेरेर चाहिँ मेरो पीडा केही होइन जसरी चाहिँ मैले त्यहाँदेखि चाहिँ मनमा लिएर आफूलाई मनलाई सम्हालेको।
हो, अब एकातर्फ आफ्नै श्रीमान प्रहरीको नियन्त्रणमा, अर्कोतर्फ दुईजना बालबच्चा आमा बुबा विहीन हुँदाको दुइटै घटना जुन खबर चाहिँ यहाँको लागि एकदमै गाह्रो भइदियो।
हजुर, उहाँहरूको पीडाको अगाडि चाहिँ हाम्रो पीडा केही पनि थिएन कि त्यो बेलामा चाहिँ।
अहिले के छ उहाँहरूको लागि यहाँहरूले केही गर्नुभएको?
अहिले त उहाँहरूको लागि अब बेला बेलामा भेट्न अब उहाँ गइरहनु भएको छ, उहाँहरूसँग चाहिँ अब उहाँहरूसँगको कुराहरू चाहिँ अब मेरो श्रीमानलाई नै थाहा हुन्छ। मलाई चाहिँ खासै यो घरको कुराहरू यताउतामा चाहिँ म खासै थाहा हुँदैन मलाई चाहिँ।
हुन्छ, अब अलिकति रमाइलो प्रसङ्ग जोडौँ। फेरि यो आज भावुक पनि बन्नुभयो, आफ्ना विगतका कुराहरू सम्झिनुभयो। जस्तो एउटा रमाइलो परिवार पनि फेरि एकातिर छ क्या। अब त्यो रिलको कुरा गर्दा रिलमा हामीले देखेका छौँ नि त, अब झाँक्री अथवा धामी उहाँको श्रीमती भइरहँदा चाहिँ घरमा साँच्चीकै माहौल चाहिँ कस्तो हुन्छ यहाँहरूको? उहाँ कस्तो स्वभावको मान्छे हो? तपाईँको श्रीमान श्रीमती बिचको त्यो संवादहरू कस्तो हुन्छ? अलिकति रमाइलो प्रसङ्ग पनि जोडौँ न। अब फेरि त्यही माथि प्रेम छ, प्रेम अघि भन्नुभयो न उमेर हेरे न अरू कुरा हेरे पनि भन्नुभयो, घरको माहौल कस्तो भन्छ उहाँ हुँदा?
उहाँ हुँदा त एकदमै रमाइलो हुन्छ नि, उहाँ भएन भने त खै किन किन घरै शून्य लाग्छ, घरमा बस्नै मन लाग्दैन, कहाँ जाउँ के गरौँ एक्लो जस्तो फिल हुन्छ। कहिले अब आफ्नो मितिनी हुन्छ कि आफ्नो साथी हुन्छ कि बहिनी हुन्छ कि बोलाउँछु, मलाई त कस्तो एक्लो फिल भयो आऊ न भन्छु, मितिनी यता जाउँ न हामी भनेर भन्छु, एक्लो फिल हुन्छ। उहाँ हुँदा त अब 24 घन्टा घरमा बसे भए पनि बिहान उहाँ जानुहुन्छ, बेलुका त अब यतिखेर त मेरो बुढा आउने टाइम भयो भनेर पर्खेर बस्नलाई अब टाइम हेर्दै पर्खेर बस्नलाई हुन्छ।
ए
अब उहाँ नहुँदा त हेर्नु न, टाइम न टाइम हेर्नु न के हेर्नु। अब उहाँलाई फोन गर्छु, उहाँ बिजी हुनुहुन्छ, अब यताउता दिन दुखी गरिब भन्दा भन्दा अब उहाँको त उहाँ हाम्रो लागि कल गर्ने टाइमै हुँदैन क्या।
परिवारको लागि।
जस्ट नराम्रो लाग्छ कि बिहान उहाँ निस्केर अब अरू बेला यहाँ काठमाडौँमै हुँदाखेरि त उहाँ निस्किनुहुन्छ टाइम टेबलमा, अब टाइम हुन्छ भरे बेलुका घर आउनेलाई, ला यतिखेर त मेरो बुढा आउने बेला भयो भनेर टाइम हेर्दै अब बाटो हेर्दै बस्न पाइन्छ र उहाँ आउनु पनि हुन्छ र रमाइलो पनि लाग्छ। अहिले त हेर्नु उहाँ पनि हुनुहुन्न, कति याद आउँछ होइन।
अनि बच्चा चाहिँ कता, कति वर्षको हुनुभयो अहिले?
बच्चा घरमै हुन्छ, बच्चा 1.5 वर्ष भयो।
ए उहाँले त अब अझै बोल्ने अथवा बुबा भन्ने आमा भन्ने त्यो भन्न सुरु भयो 1.5 वर्ष? ए के छ, कस्तो छ अब त्यो बच्चा भइसकेपछि त उहाँ नभए पनि बच्चाले चाहिँ अलिकति भुलाइरहनु भएको छ होला नि त यहाँलाई।
हजुर, त्यो सुरु भइसक्यो। हजुर, बच्चा अब बालबच्चाको माया भनेको माया हुन्छ, अब आफ्नो जीवनसाथी श्रीमानको पनि त अलिकति सहारा माया भनेको त्यो पनि छुट्टै हुन्छ होइन।
तर एक्लै हुनभन्दा अहिले जे भुल्नको लागि बच्चा भइसकेपछि सजिलो।
अहिले त एकदमै ठिकै छ।
अब हजुरलाई त मैच्याङ पनि भनेर फेरि टिकटकमा धेरैले चिन्नुहुन्छ, यो प्रसङ्ग छ नि यो शब्द हुन त तपाईँको आफ्नो यो तामाङतिर मैच्याङ भनिन्छ कि सम्भवतः मैले सुनेअनुसार, के हो यो मैच्याङ भनेर चाहिँ को कसले भन्नुहुन्छ अलिक बढी यहाँलाई?
हजुर। मैच्याङ चाहिँ अब यो मैच्याङ चाहिँ कस्तो हो भने अब सोल्टा सोल्टिनी भन्दा जस्तै हाम्रो तामाङबाट चाहिँ च्याङबाट मैच्याङ भन्ने हुन्छ होइन।
ए हजुर,
अब त्यसरी मैच्याङ नामले चिनिनु भएको छ। अब मैच्याङ नामले चाहिँ अब उहाँको श्रीमती भनेर चिन्नुभन्दा अगाडि पनि फर्स्टमा चाहिँ मलाई मैच्याङ नामले चाहिँ म भाइरल भएको थिएँ कि।
ए
उहाँको श्रीमती भनेर चिन्नुभन्दा अगाडि चाहिँ मलाई मैच्याङ नामले चिनेको हो कि मान्छेहरूले थोरै चिनेको, जे होस् 25% चाहिँ मैच्याङ नामले चिन्नुभएको थियो। त्यसपछि उहाँको वाइफ भनेर थाहा भएपछि त्यसपछि चाहिँ अब अहिले चाहिँ धेरै नै चिन्नु भएको छ।
अहिले त सर्वत्र बाटोमा हिँड्दा यताउता हिँड्दा प्रकाश भुजेलको श्रीमती भनेर धेरैले चिन्नुहुन्छ।
धेरैले चिन्नुहुन्छ अहिले त।
जस्तो टिकटकमा चाहिँ मैले अघि पनि कुरा गरेँ, विभिन्न जोडी बनाउँछ, स्पेसल तपाईँको जोडी चाहिँ हाम्रो पवन नाम गर्नुभएको टिकटकमा, उहाँको अलिक बढी तपाईँको फेमस पनि भइरहेको थियो, भाइरल पनि भइरहेको थियो नि त होइन?
हजुर।
तपाईँलाई पनि त्यो जोडी कस्तो लाग्थ्यो?
राम्रो लाग्थ्यो। अब उहाँ भाइ एकदमै ट्यालेन्टै हुनुहुन्थ्यो मान्छे, उहाँ आफै कन्सेप्ट बनाउने, उहाँ आफै अब उहाँको मम्मी आफै क्यामराम्यान हुनुहुन्थ्यो होइन। एकदमै मेरोबाट पनि अब आफ्नो छोरी अथवा बहिनीहरू दिदीहरू हुन्थ्यो भने उहाँकोबाट पनि मम्मीसँगै हुनुहुन्थ्यो हामी भिडियो सुट गर्ने बेलामा चाहिँ। त्यही भएर एक्ट गर्न पनि रमाइलो, राम्रो, सजिलो हुने। अनिखेर एकदम मलाई पनि राम्रो लाग्थ्यो। उहाँले एकदम भिडियोहरू एडिट गरेर रियल अब ठ्याक्कै म्युजिक भिडियो नै सुट गरेको जस्तो निकाल्नुहुन्थ्यो कि, अनि एकदम राम्रो लाग्ने।
त्यही त हामीले हेरेको जुन हिन्दी फिल्महरूको भाइरल सङहरू डायलगहरू युज गर्ने, अनि हेर्दा पनि त्यो लाइक पनि मलाई लाग्छ 6-7 लाखभन्दा बढी त लाइक नै हुन्थ्यो, भ्युज त मिलियन त्यतिसम्म नै गएको छ है।
हजुर। मिले 10 लाख, 10 लाख त्यस्तो नै गएको छ नि, 10 लाख, हजुर, 10 11 लाख 12 लाख।
हजुरलाई चाहिँ सुरुमा टिकटकमा धेरै चिन्नुभयो भने सुरुमा टिकटकमा चाहिँ यहाँको पर्फर्मेन्स कस्तो थियो, एज अ कस्तो खालको भिडियो बढी बनाउनुहुन्थ्यो?
मैले त पहिलादेखि नै अहिलेसम्म पनि त्यही हो, मैले ट्रेन्ड जे ट्रेन्डमा चल्छ त्यही फलो गर्छु क्या अहिले पनि। पहिला सुरुदेखि नै होइन ट्रेन्डिङमा चल्छ नि त गीतहरू, अब त्यहीलाई नै युज गर्ने हो मैले चाहिँ, बढी चाहिँ ट्रेन्डिङलाई फलो गर्छु।
अनि यहाँ र प्रकाश भुजेलको चिनजान कहिलेबाट र कसरी भएको थियो, त्यो प्रसङ्ग के हो खासमा मलाई चाहिँ थाहा छैन है।
योभन्दा अब 3.5 वर्ष अगाडि नै अब हामी चाहिँ अब बौद्ध कार्यक्रममै भेट भएको थियो, अनि त्यहीँबाट भेटघाट भएर अहिले
भेटघाट त सबैसँग भएको थियो नि त, त्यो बेला त धेरै हुनुहुन्थ्यो नि त। अब उहाँ नै मन पर्यो अथवा उहाँ तपाईँलाई मन पर्नुको मुख्य कारण त्योभन्दा अगाडि कहीँ टिकटकमा देखेर हो कि अथवा त्यहाँ पनि कसरी चिनजान भएर फेरि अलि नजिक हुनु?
होइन होइन एक्कासी भेटै भएको हो।
ए
अनिखेर त्यहीँबाट नम्बर साटासाट भयो। अनि त्यसपछि अब भेट्दै जाँदा, हजुर भेट्दै जाँदा बोल्दै जाँदा अनिखेर एकदमै माया बस्यो भनौँ।
एकैपटक नम्बर साटासाट।
अनि त्यसपछि चाहिँ मैले नै फोर्स गरेको उहाँलाई अब बिहे गर्नुपर्छ भनेर चाहिँ मैले आफैले भनेको।
ए जस्तो सुरुमा अब नम्बर साटासाट गर्नको लागि पनि त अब धेरैको भिडमा चाहिँ उहाँ मन पर्नुको कारण त केही होला नि त फेरि।
उहाँले माग्नुभयो, हस् भनेर दिएको मैले।
ए सुरुमा उहाँले नै माग्नु भएको रहेछ, सोध्नुभयो पछि अब त्यति धेरै अरू पनि केटीहरू हुनुहुन्थ्यो होला, मलाई नै रोज्नुको कारण के थियो भनेर कहिले काहीँ सोध्नुभयो?
हजुर। सोधिनँ त्यस्तो त मैले कहिले पनि।
ए जस प्रेम हुनु थियो, प्रेम भएको ठाउँ चाहिँ त्यहाँबाट हो।
त्यसो हजुर, हाम्रो अब भाग्यमा यति श्रीमान श्रीमती हुनु, बालबच्चा जन्मिनु, घरबार जोडिनु थियो र पो भेट भयो होला होइन, त्यही भएर भेट गराइदिनु भयो होला होइन। भगवान्ले पनि अब सदाबार अब सँगै राखिदियोस्, अब भगवान्ले जसरी जुराइदिनु भएको छ त्यसरी नै जिन्दगीभरको लागि बनाइदियोस् भगवान्ले, त्यही भन्छु।
जस्तो भेट हुनुभन्दा अघि त हजुरलाई उहाँको बारेमा थाहा थिएन, अब भेट भयो, नम्बर पनि साटासाट भयो, भोलि गएर फेरि कुरा ठ्याक्कै के काम गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर ठ्याक्क आउँदा म अब धामी हुँ अथवा झाँक्री हुँ, यो प्रसङ्ग आउँदा चाहिँ के भयो यहाँलाई?
अह, थाहा थिएन। त्यस्तो मलाई उहाँको कहिले पनि उहाँको पर्सनालिटी, उहाँको कुनै कुरामा पनि कहिले पनि के मलाई गुनासो गर्नै मन लागेन कि कहिले पनि, किनकिन मेरो दिमागमै आएन, अहिले पनि आउँदैन कि उहाँ यस्तो मान्छे, उहाँ यो जातको, उहाँको उमेर यति, उहाँ विवाहित, यताउता, कहिले पनि त्यो खालको मेन्टालिटी मेरो सोचाइमा त्यस्तो आउँदै आएन कि।
यो नआउनुको कारण चाहिँ के रहेछ खासमा?
खै माया अन्ध हुन्छ भन्छन्, त्यही त होला त।
हजुर पनि अन्ध हुनुभयो,
माया अन्ध नै भनौँ अब, मलाई शुद्ध उहाँ मेरो हुनुपर्ने, उहाँको माया चाहिने होइन, त्यही हो।
माया अन्ध भए पनि अहिले उज्यालोतर्फ डोरिरहनु भएको छ, डोराइरहनु भएको छ उहाँले, हजुर पनि त्यही बाटोमा हिँडिरहनु भएको छ, जे सोचे भन्दा अझै राम्रो भइरहेको छ लाइफमा होइन?
हजुर, राम्रो। अब जस स्ट्रगल गरिरहेको छु होइन, अब यो अब के भन्नु, मिहिनेत गरिरहेको छु होइन, यो भनेको मिहिनेत गर्दै जाँदाखेरि अब के हिँड्दै जाँदाखेरि अब बाटोमा फुल मात्रै हुँदैन, काँडा पनि हुन्छन्। जस्तै अब प्रगति गर्दै जाँदा कति मान्छेले राम्रो भन्छन् नराम्रो भन्छन् होइन, त्यही हो।
अब हजुरको यो आफ्नो रिलेसनलाई सबैभन्दा सपोर्ट गरेको हिजोका दिनमा को हो?
केलाई
हजुरको जुन सम्बन्ध छ, यो सम्बन्धलाई मनैबाट स्वीकारेको एकदमै राम्रो भन्ने माइती पक्षबाट चाहिँ कस्तो थियो, के थियो?
माइती पक्षमा त अहिलेसम्म गएकै छैन नि, अहिलेसम्म गएकै छैन मेरो माइतीमा त।
ए बोलाउनु भएकै छैन?
बोलाउनु त भएको छ तर जान चाहिँ अहिले टाइम जुरेकै छैन भनौँ,
ए विवाह भइसकेपछि अहिलेसम्म जानु भएको छैन?
छैन।
अनि फोनमा कुरा?
फोनमा कुरा चाहिँ हुन्छ तर जान चाहिँ पाएको छैन। तर मलाई जान चाहिँ एकदमै मन छ मेरो माइतीमा।
मैले बुझ्न चाहेँ, अनर्थ नलागोस्, यहाँलाई गाह्रो पनि नहोस्, सम्बन्धमा केही खटपटले गर्दा?
खटपटले त होइन, त्यस्तो खटपटले केही पनि होइन। फर्स्टमा त अब एकैचोटि अब हाम्रो तामाङहरूको अब छोरीचेली गयो पहिला गयो भन्दा त रिसले पनि के के भन्छन् होइन बाउ माइतीले।
ए हजुर हजुर,
अब त्यो बेला चाहिँ अलिक रिसमा आगोमा अलिकति नराम्रो अलिकति नस्वीकार्ने जस्तो टाइपको कुरा पनि भएको थियो। तर अहिले चाहिँ अब हुँदै जाँदा अब यस्तो बच्चा भइसक्यो, अब चाहिँ आउनु भन्नुभएको छ, अब टाइम निकालेर चाहिँ हामी जान्छौँ।
कसले बोलाउनु भएको छ अलि बढी?
बढी त अब आफ्नो सबैजनाले, दाईहरू हुनुहुन्छ, ठुलो बाबाहरू सबैजनाले।
अब माइतीमा अहिलेसम्म नजाँदा चाहिँ अब एउटा छोरी चेली त्यही माथि अब सन्तान भइसकेको अवस्थामा त झन् माइती चेलीको धेरै खोजी हुन्छ अरे कि, अप्ठ्यारो पर्दा हिजोको दिनमा त्यति धेरै दुःख पनि पाउनुभयो, त्यो दुःखमा चाहिँ एकदम बढी सम्झिने भनेको माइती पक्ष नै भनिन्छ नि त। कतिको सम्झिनु भयो त्यो बेला हजुरले? फेरि त्यता सम्बन्ध पनि अलिकति भने जस्तो नभएको उता।
मैले माइतीलाई त धेरै सम्झिन्छु नि, धेरै सम्झिन्छु माइतीलाई चाहिँ। अब आफू जन्मेको हुर्किएको होइन त्यही ठाउँमा हो, त्यही ठाउँमा अब त्यही ठाउँको माटोमा लटीपुटी गर्दै है त्यहाँनिर रमाउँदै खेल्दै हुर्किएको ठाउँ होइन।
भनेपछि हजुर विवाह भइसकेपछि अहिलेसम्म माइती घर जानु भएको छैन, माइती घरमा जान धेरै मन छ, अब छिट्टै जाने सोच बनाउनु भएको छ।
सकेसम्म चाँडै जानु पाऊँ।
ए पाम भनेको चाहिँ के कुराले रोकेको छ फेरि अहिले? फेरि बोलाइराख्नु भएको रहेछ फेरि।
अब हुन्छ नि, अब भाग्यले पनि साथ दिनुपर्छ, समय जोड्नुपर्छ होइन। अब त्यत्तिकै गएर त हुँदैन नि त, सबै कुराको म्यानेज गरेरै जानुपर्छ। जान्छु होला, I think यो वर्ष चाहिँ सायद म जसरी पनि जान्छु।
अब दुःख पर्दा माइती सम्झ्यो भने माइतीको आँगन टेक्न अलिकति गाह्रो पनि रहेछ त्यो समयमा। कतिको सम्झिनुहुन्थ्यो माइती घरतिरको
माइती त धेरै सम्झिन्थेँ नि म त। अब हुन त मैले अब आफ्नै घरमा पनि आफ्नो श्रीमानबाट आमा बाबाले जस्तै माया पाएकै छु होइन, तर पनि त्यही भएर पनि होला माइतीको चाहिँ त्यो व्यक्तिहरू भन्दाखेरि पनि मलाई त्यो ठाउँ चाहिँ प्यारो लाग्छ।
त्यहाँको हावापानी?
व्यक्तिहरू पनि प्यारो त हुनुहुन्छ सबैजना, तर पनि त्यो ठाउँको हुन्छ नि त, आफू त्यत्रो सानोदेखि हुर्केर त्यत्रो ठुलो भएको ठाउँको होइन, धेरै कुराहरू हुन्छ त्यहाँनिर।
कति वर्ष भयो त्यहाँ माइती घरमै नजानु भएको?
म अहिले 3.5 वर्ष भयो, 3.5 वर्ष भइसक्यो।
ए हुन्छ, अब हामी यो प्रसङ्गलाई छोड्दै अब हाम्रो तपाईँकै गीतको बारेमा थोरै कुराकानी गरौँ। अब गीतले टिकटकमा राम्रो फिडब्याक पनि पाइरहेको छ। अब केही कमेन्टले गर्दा अलिकति चित्त दुखाइ भए तापनि गीतको त्यो यथार्थ छ नि, त्यो यथार्थ विषयवस्तुलाई यहाँले कसरी हेर्नुभयो? गीतमा त एकदम समसामयिक विषयवस्तु छ होइन, त्यो स्टोरी गीतले दिइरहँदा, आफूले बुझिरहँदा, हजुर माझमा चाहिँ त्यो गीतको अफर आइरहँदा कस्तो लागेको थियो सुरुमा? दिपेनजीले नै अफर गर्नुभयो होला।
हजुर, म त खुसी नै हुन्छु। अब नयाँ नयाँ प्रोजेक्टमा अब जोडिन पाउँदा, नयाँ नयाँ व्यक्तिहरूसँग जोडेर काम गर्न पाउँदा चाहिँ त्यो मेरो लागि एकदमै राम्रो हो होइन। उहाँहरूले त्यो मलाई चाहिँ त्यो अपर्च्युनिटी चाहिँ मलाई दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्छु। हाम्रो दिपेन सर हुनुहुन्छ, सुजन छेत्री दाई हुनुहुन्छ सिङ्गर सर, अनि सुबिन बिसी जिसी उहाँहरू हुनुहुन्छ। उहाँहरूले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्टोरी अब हामीलाई पहिला नै सुनाइसकेको हुन्छ होइन, कतिसम्म गर्ने, कतिसम्म हुन्छ, कस्तो हुन्छ भनेर होइन। अब उहाँहरूले पहिला पनि सुनाएकै हो, मैले हस् हुन्छ यतिसम्म चाहिँ म गर्न सक्छु भनेर नै मैले नै आफैले डिसिजन लिएर नै गरेको हो। अब मेरो लागि त त्यो केही पनि होइन जस्तो लाग्छ, त्यो खासै नराम्रो प्रोजेक्टमा काम गरे जस्तो चाहिँ मलाई लाग्दैन होइन।
होइन, त्यही त अघि भने नि, प्रोजेक्ट राम्रो हो, स्टोरी पनि राम्रो हो, थोरै केही सिनले गर्दा त्यो अलिकति कमेन्ट मात्र त आएको हो, तर त्यही कुरालाई चाहिँ सकारात्मक बुझ्यो भने राम्रो छ।
स्टोरी राम्रो हो।
मैले पनि भिडियो हेरेको थिएँ, स्टोरी हेरेको थिएँ, राम्रै लाग्यो। अनि अब योभन्दा अगाडि कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो हजुरले?
त्यो लगभग अहिलेसम्म 7-8 वटा खेलेँ होला। हजुर,
ए भनेको हजुरको एउटा ड्रिम नै म्युजिक क्षेत्रमा जाने, अब यही सेक्टरबाट अगाडि बढ्ने नै हो कि कस्तो हो खासमा, रहरको कुरा हो कि?
ड्रिम नै चाहिँ नभनिहालौँ होइन, जस काम गर्ने हो। अब हेरौँ कतिको साथ दिन्छ कलाकार क्षेत्रमा। अब मैले कतिको राम्रो गर्न सकिन्छ, कतिको राम्रो गर्न सकिँदैन, हेर्दै जाउँ। अब गर्दै जाँदा कतिसम्म हुन्छ कतिसम्म हुँदैन त्यो अब तपाईँहरूले देख्नु नै हुन्छ पछि।
अब थोरै एक दुईवटा प्रश्न मात्र गरेँ होइन, हजुरले चाहिँ जीवनमा त्यो शब्दहरूलाई कसरी लिनुहुन्छ भन्न मात्र मैले खोजेको हो होइन। तपाईँको जीवनमा आमा भन्ने शब्द के हो खासमा?
आमा भनेको त अब एउटा अब आमा, म आमा भएर हेर्नु कि म बच्चा भएर हेर्नु त? अब
एकचोटि चाहिँ आमा भएर हेर्नु, एकचोटि चाहिँ तपाईँको बच्चा भएर पनि हेर्नुहोस्। सुरुमा आमा भएर आफू हेर्नु न।
आमा भएर हेर्नु। ल, म आमा भएर हेर्दाखेरि चाहिँ अब के भन्नु, कस्तो हुन्छ लु।
सन्तान भन्ने चिज एउटा आमाको लागि कति प्यारो हुँदो रहेछ, किनकि तपाईँ दुईटै अनुभव छ नि त। एउटा तपाईँ सन्तान भएर आमाको माया पनि देख्नु भएको छ, एउटा आमा भएर सन्तान बिचको त्यो सम्बन्धलाई पनि देख्नु भएको छ नि त, हो त्यो भएर।
हजुर, मैले चाहिँ तर खासमा आमाको माया चाहिँ पाइनँ, किनभने मम्मी हाम्रो अहिले भेट भएको हो, हजुरहरूले देख्नु भएको थियो होला न्युजहरू होइन, अस्ति भर्खर त भेट भएको हो। मैले चाहिँ जन्मेदेखि होइन आमाको केही पनि याद थिएन। अहिले 21 आएर अहिले यो वर्षभन्दा नि योभन्दा एक वर्ष अगाडिबाट चाहिँ मम्मी हाम्रो जिन्दगीमा जोड्नु भएको हो। त्यही भएर मैले आमाको माया चाहिँ पाइनँ। त्यही भएर मैले होइन छोरी बनेर चाहिँ आमालाई कसरी हेर्नु त्यो चाहिँ म बयान गर्नै सकिनँ। अनि अब आफू आमा भएर हेर्दाखेरि चाहिँ अब एउटा आमाको लागि त के नै हुन्छ र, अब आफ्नो छोराछोरी भनेको आफ्नो वर्तमानको लागि एकदमै होइन रमाउने, बाँच्ने, जिउने आधार हो भने भविष्यको लागि त अब झन् एकदम विशेष नै भइहाल्यो। अब भविष्यमा अब आफ्नो श्रीमानको साथ सँगसँगै अब आफ्नो बालबच्चा चाहिने हो। हामी बुढाबुढी भनेको त बुढाबुढी भइदिन्छौँ, त्यो बेला हामी न कमाउन सक्छौँ न केही गर्न सक्छौँ। त्यो बेलामा चाहिने भनेको एउटा सन्तानको साथ सहारा चाहिने होइन। अहिले कतिजना अब छोराछोरीहरूले आफ्नो आमा बाबाहरूलाई होइन बाटोमा बिचल्ली पारिदिनुहुन्छ, वृद्धाश्रम लगेर छोडिदिनुहुन्छ। खै किन गर्नुहुन्छ जस्तो लाग्छ कि। मेरो त बाबा र आमा दुवै हुनुहुन्न नि त। मेरो बाबा मेरो आमा चाहिँ हुनुहुन्छ, तर पनि आमासँगै हुनुहुन्न, उहाँको आफ्नो घर छ, आफ्नो घरबार छ होइन, उहाँ आफ्नो दुनियाँमा हुनुहुन्छ। तर मेरो चाहिँ सायद बाबा मात्रै भइदिएको भए, आमा मेरो सँगै भइदिएको भए पनि कति माया गर्थेँ होइन, त्यस्तो गरिदिन्थेँ।
ए बुबाको माया नै पाउनु भएन पहिले?
बुबा त बितिसक्नु भयो कि, बुबा बितिसक्नुभयो। बिचरा कस्तो लाग्छ कि मलाई बाटोमा त्यो बुढा बुढा बुढी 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 मान्छेहरू त्यसरी बसेको देख्दाखेरि चाहिँ, अब आमा भन्दाखेरि पनि अझ बाबाहरू के बुढो बुढो बाबाहरू त्यसरी बाटोतिर बसेको देख्दा एकदमै मनमा यति नराम्रो लाग्छ कि होइन, एकदमै के म भावुक भइहाल्छु कि किन यस्तो गर्छन् होला जस्तो लाग्छ कि। एउटा जन्म दिने होइन भगवान् हो नि त आमा बाबा भनेको त, हामीलाई जन्म दिने। अनिखेर त हुर्कायो बढायो, अनिखेर लास्टमा त्यही बाबा आमालाई चाहिँ रोडमा बिचल्ली पारिदिने, वृद्धाश्रममा लगेर छोडिदिने। स्वार्थी छ यो संसार त, लास्टै नराम्रो लाग्छ
त्यही भएर अघि एउटा घटनालाई सम्झिँदा चाहिँ अब जसले हामी त हाम्रो खुसी त फर्किएला, तर ती दुई बच्चाहरू जसले आमा बुबा गुमाउनु भएको छ, किनभने हिजोका दिनमा हजुरले पनि आमा र बुबाको माया नपाएर पनि होला त्यो घटनाले अझै बढी यहाँलाई गाह्रो भएको।
एकदमै। किनभने मैले त टुरो जिन्दगी कस्तो हुन्छ भन्ने त मैले पनि त जिएको छु नि त त्यो जिन्दगी त। अब मान्छेहरूले बिचरा टुहुरो यो टुहुरो भने पनि मुखले जस्तो त्यस्तो भनेखेर पनि तर भित्रभित्र गर्ने व्यवहार छुट्टै हुन्छ कि। एउटा टुहुरो बालबच्चालाई चाहिँ मान्छेले समाजले गर्ने व्यवहार चाहिँ छुट्टै हुन्छ कि। अब भित्रभित्र मुखले त भन्छन् बिचरा यो टुहुरा हो, यो नानीहरू बाबुहरू टुहुरा भनेर भन्छन् नि, तर गर्ने व्यवहार चाहिँ छुट्टै हुन्छ नि कि।
हो। हस् लमिनजी, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। भर्खरै आएको गीतको बारेमा त्योभन्दा विशेष कुराकानी यहाँको पारिवारिक हामीले आज बुझ्ने मौका पनि पायौँ। साँच्चीकै हेर्दा चाहिँ एउटा छ, भित्र अर्को छ होइन, एउटा रिल र रियल बिचको एउटा अन्तर, तपाईँको भित्रको पीडाहरू पनि र खुसी पनि आज हामीले सुन्ने र दर्शकहरूमाझ पनि यो बताउन सक्ने भयौँ, सक्यौँ। यहाँको महत्त्वपूर्ण अवसरको लागि धेरै धेरै धन्यवाद र नयाँ गीतको लागि सफलताको पनि धेरै शुभकामना। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा के भन्छु भने अब अहिले धेरैले मलाई कतिजनाले राम्रो पनि भन्नुभएको छ, कतिजना नराम्रो पनि भन्नुभएको छ होइन। म चाहिँ के गर्छु भने म त अहिले स्ट्रगल गर्दै आफ्नो जिन्दगीको लागि होइन, म आफूलाई बनाउँदैछु। अब यसमा धेरैले नराम्रो भनेको छन्, तिनीहरूलाई चाहिँ म इग्नोर गर्दै होइन, जतिजनाले मलाई आशीर्वाद दिनुभएको छ, राम्रो गर भनेर हौसला साथ र सपोर्ट दिनुभएको छ, उहाँहरूको आशीर्वाद हौसला र साथ र सपोर्टलाई चाहिँ अझ नियालेर होइन आफ्नो मनमा राखेर चाहिँ अगाडि बढ्दै जान्छु। अब खुट्टा तान्नेले तान्दै गर्छन्, कुरा काट्नेले काट्दै गर्छन्, म चाहिँ पछि हट्ने छैन, म चाहिँ मेरो आफ्नो काम गरि नै रहन्छु, अगाडि बढी नै रहन्छु।
हस्, thank you so much. यहाँको यो सकारात्मक सोचको लागि पनि हामी यहाँप्रति आभार व्यक्त गर्दै छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।